इन्टरभ्यू थियो, इन्टरभ्यू टिममा गएँ। बाँकी अब केही दिन अब क्वेसनहरू त यस्तो गरेँ नि कसम, यस्तैमा बस्नको लागि कि यहाँबाट ल आराम जारो लागिसक्यो भने 10 पटक। हेलो एन्ड नमस्ते, welcome back to my YouTube channel. Hope सबैजना सन्चै हुनुहुन्छ होला। It's me Sushil Chaudhary blog. म पनि सन्चमै छु, आरामै छु है। नेक्स्ट डे नेक्स्ट ब्लग, हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्दै आशाको साथ आजको भिडियो म स्टार्ट गर्छु। अनि आज चाहिँ म कति 11 बजेर 40 मिनट गइसक्यो, 40 मिनट गइसक्यो होइन। लगभग आज ठिक 1 घन्टा लेट छु म, किनकि हिजो इन्टरभ्यूको लागि गएको थिएँ नि त, त्यही भएर म लेट छु त्यहाँ होइन। अनि भिडियोहरू पनि अलिअलि एडिट गर्नु थियो। हिजोको भिडियो गएर हेर्नु भएको छैन भनेपछि गएर पहिला भिडियो हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, अनि बल्ल चाहिँ यो भिडियो हेर्नु होला भन्छ है म चाहिँ। धेरै जस्तो मेरो सब्सक्राइबर त बढिसक्यो है, त्यही पनि thank you so much है। नर्मल युजरलाई हजुरहरूले जस्तो सपोर्ट गर्नु भनेको मेरो लागि धेरै ठुलो कुरा हो र सपोर्ट गरिरहनु होला। अनि हिजो चाहिँ इन्टरभ्यू थियो मेरो होइन, इन्टरभ्यूमा गएँ, इन्टरभ्यू दिएँ। अब मेलको वेटिङमा छु म। मेरो मेल आएपछि, अफर लेटरको मेल आएपछि चाहिँ म चाहिँ डाइरेक्ट जोइन गर्छु होइन। लगभग स्यालेरी लगभग कति हुन्छ भनेपछि मेरो 2500देखि माथि नै हुन्छ होला यहाँको है। अनि त्यही भएर 2500देखि माथि भएपछि स्यालेरी त्यत्तिकै मलाई ठिक छ, तर खाना बस्न आफ्नो त्योमा म म्यानेज गरिहाल्छु होला सायदै त्यतिमा। क्वेसनहरू त यस्तो गरेँ नि कसम से हिजोको इन्टरभ्यूमा मलाई भन्नाले जे कुरामा नि म नर्भस किन हुन्छु भन्छु म त यार, लास्टै नर्भस हुने मेरो यार। एकछिन के भएपछि है, मेरो केही कुरा सोधेपछि यहाँ मनमा do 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 गर्छ भने इङ्ग्लिसमा पनि दिएको म, अनि हिन्दी ल्याङ्ग्वेजमा नि दिएको है, दुबईमा दिएको मैले। धेरै जसो चाहिँ मैले इङ्ग्लिसमा दिएको थिएँ। मैले भने कि म यस्तो यस्तोको लागि हो, म अलिकति नर्भस हुन्छु भनेर भने, ल ल ठिक छ नर्भस नहो, अब मलाई हिन्दीमा दे नि त भनेर उसले भन्यो होइन। अनि मैले चाहिँ हिन्दीमा दिएको हो कि उसलाई, अनि त्यही भएर हिन्दीमा दिएको हो। नत्र त ओहो यस्तो खतरा खतरा क्वेसन हानिरहेको थिएँ नि हिन्दीमा भएर मलाई चाहिँ नि ढुक्क भए आफ्नो क्वेसनको एन्सर दिनलाई। साथीहरूले चाहिँ आज अघि नै कल गरिसक्यो, ग्रुपमा पनि एड भइसक्यो कि आज शुक्रबार हो, छिटो आइजाऊ, टाइममा आइजाऊ, अर्डर धेरै हुन्छ भनेर भनिसक्यो। हाम्रो फेरि त्यही हो, शुक्रबार शनिबार आइतबार यहाँको कस्तो हुन्छ भनेर थाहा छँदैछ। शुक्रबार शनिबार आइतबार चाहिँ हाम्रो लास्टै अर्डरको दिन हो कि यो तिनवटा दिन, यो दिन छुट्टी हान्नै मिल्दैन कि। अनि त्यही भएर पनि छुट्टी नहानेर म चाहिँ गइदिन्छु भनेर भनेको काममा। भोक लागिरहेछ भने केही खाएको छैन अहिले, उसले क्लिनरवालाले नास्ता ल्याइदिएको हुन्छ, त्यही नास्ता खाने हो। केही खाएको छैन भने मलाई त लास्टै भोक लागिरहेछ। काम आइसक्यो होला उता होइन, अब मलाई चाहिँ भोक लागेर कसम पेट गुडुर गुडुर गरिरहेछ भने मलाई। त्यही हो, गएर छिटो छिटो जाने हो, नास्ता सास्ता खाने हो, अनि त्यसपछि बल्ल काम सुरु गर्छु। नत्र त आज दिउँसभरि भाग्ने हुन्छ, भागेर आज नास्तै खान पाइन्न। त्यही भएर छिटो छिटो गएर भाग्यो अनि नास्ता खायो अनि बल्ल काम सुरु गर्ने हो, नत्र त म यत्रै गर्दैन काम। अलिकति परोठा र सायद त्यो केही तरकारी ल्याइदिए हुन्छ, त्यही तरकारी परोठा खाने हो बस। मैले सोचे पनि थिएन है मेरो सब्सक्राइबर यसरी सुस्तो सुस्तो बढ्दै जान्छ भनेर। र मैले पनि त डेली डेली आफ्नो भिडियोहरू हालिरहेको छु, अनि आफ्नो कहिले ल छुट्टीको बाहेक अरू दिन मैले सधैँ भिडियो हालिरहेको छु। त्यही भएर पनि अलिअलि भएर पनि मेरो भ्युजहरू अलिक ठिक ठिकै आउनु लागेको छ। Thank you so much है, सबैजनालाई सपोर्ट गरिदिनु भएको छ, माया गरिदिनु भएको छ है, अझ सपोर्ट गरिदिनु होला भनेर भन्छु म चाहिँ। म पनि आफ्नो बाटोमा सकेसम्म पुरा ट्राई गर्नेवाला छु। नर्मल युजरले जतिसम्म मलाई आफ्नो हेल्प गर्नुभएको छ नि, जुन यो नर्मल युजरहरूलाई मेरो कति थियो भनेपछि अलि लगभग 100 क्रस भइसक्यो होइन। यतिकोमै म आफ्नो लागि म धेरै खुसी छु के। त्यही भएर हजुरहरूले पनि सपोर्ट गर्नुभएको छ, यसको लागि धेरै धेरै धन्यवाद है। म स्टोर पुगिसकेँ कि, म चाहिँ स्टोर पुगिसकेँ होइन। अब स्टोरमा पुगेर डाइरेक्ट नास्ता सास्ता गर्छु, नास्ता सास्ता गरेर काम सुरु गर्ने हो हल्का। ल ल म चाहिँ स्टोर पुगेँ यार, सब केटाहरू वेटिङमा बस्यो होला।
तिमीले आइहाल्छन् बरु।
त्यही भएर म चाहिँ स्टोर पुगेर पनि नास्ता गर्न आँटिसकेँ। आज चाहिँ किमा र के भन्छ यो किमा र केराउ ल्याइदिएछ, त्यही खाने छिटो छिटो। आज शुक्रबार हो फेरि होइन, शुक्रबार लास्टै अर्डर पर्छ कि, त्यही पनि खाना नास्ता खाने पनि टाइम छैन मेरो अहिले त। यति हतार हतारले खाइरहेको छु नि, छिटो छिटो खाएर अनि लागिहाल्ने अर्डरमा। आज त्यही पनि आज दुई तिनजनाको अफ विकअप छ, त्यही भएर आज जस्तै पनि बाँकी रातभरि भाग्नुपर्ने छ। आज राम्ररी भिडियो बनाउन पाउँदैन जस्तो छ आज। त्यही हो है, म चाहिँ अब छिटो छिटो नास्ता गर्छु, अनि त्यसपछि डाइरेक्ट गएर अब काम गर्नुपर्छ। अब अर्डरको लागि रेडी भइसकेपछि म्या अब पुरै भाग्ने हुन्छ पुरै। अब कति होइन सब त जुम्माको लागि जान्छन् होइन, जुम्माको लागि गइसकेपछि आज शुक्रबार हो नि त, शुक्रबार अब पुरै भाग्ने हुन्छ नि त पुरै, कति हो कति हो अर्डर आउनु त। अनि मैले जुन हिजोको लागि मैले इन्टरभ्यू दिएको थिएँ नि, हो यस्तैमा बस्नको लागि कि यहाँबाट कन्ट्रोल गरेर यतातिर गर्ने हो कि, यहाँबाट चाहिँ नम्बर सेन्ड गरिदिने अनि ब्याचिङ गरिदिने, यताउता गरिदिने, हामीले यताबाट गर्छौँ कि। त्यही भएर मैले यसको लागि चाहिँ मैले यसमा बसेर दिनको लागि चाहिँ मैले इन्टरभ्यू दिएको थिएँ कि। जाडो लागिसक्यो भने 10 पटक पिक गरेर मा कसम जाडै लागेर म त टोपी प्लस जकेट चाहिँ कस्तो जाडो लागिरह होला मलाई। त्यही हो है, अहिले चाहिँ कति 9 बजेर 50 गइसक्यो, देखि कि नै 9 बजेर 50 मिनट गइसक्यो। अब छुट्टी हुने बेला हुन लागिसक्यो, छुट्टी भइसक्यो होइन। म चाहिँ छुट्टी भएर निक्लिगएँ फाइनली। 12 घन्टा नै, 12 घन्टा नै, आज 13 घन्टा 14 घन्टापछि आज बल्ल आरामले निक्लिन पाएँ। आज फर्स्ट टाइम होला मेरो मुड राम्रो भएर निक्लेको, स्टोरबाट काम गरेर स्टोरबाट निक्लेको भने भित्र त्यत्रो भागेर अनि त्यसपछि के भन्छ त, भागेर भिडियो नबनाएर न पनि पाएन राम्ररीसँग एकदमसँग। त्यही हो, म चाहिँ अनि भिडियो नै बनाउनु पाउँदैन क्या आजभोलि होइन। अनि भन्छु केटाहरूलाई भिडियो बनाइदेऊ न भनेर सबैजना भागेर हुन्छन् अर्डरमा, अनि कसरी बनाउने भने अनि म पनि सोध्छु कि हो हुन त भिडियो बनाउँछौँ, अब त्यही भएर नि यताउता गर्ने बेला मिल्दै मिल्दैन भनेर मैले पनि त्यसै खासै छोडिदिइहाल्छु। अनि केही दिन त छ अब बाँकी, अब केही दिन अब अलिकति राम्ररी काम गरेर देखाइदिउँ भनेर मात्र होइन, नत्र त मलाई त केही पनि थिएन। त्यही पनि केटाहरूलाई मैले आज भनेर आएको छु यस्तो यस्तो काम हो, यस्तो यस्तो गरेर आएँ भनेर है। अनि त्यसपछि उसले चाहिँ एउटाले चाहिँ हुन्छ दाइ म चाहिँ राम्ररी गर्छु भनेर एउटाले चाहिँ गरिरहेको थियो होइन, उता कता पन्जाबको कताको थियो कि होइन, उसले चाहिँ गर्छु भनेर भनिरहेको छ, उसले चाहिँ गर्छ होला सायद है। अनि त्यही भए कोही चाहिँ लास्टै राम्रो मान्ने खालका छन्, कोही चाहिँ अब त्यस्तै खाले छन् के, अटेरी टाइपको छन् के। अनि त्यही भएर अटेरी भएपछि त चल्दैन नि त, अनि त्यही भएर काम गर्ने गराउन नि मन लाग्दैन के, अनि अटेरी भएपछि त। त्यही हो, अब म पनि रुम पुग्न आँटिसकेँ। 15-20 मिनटको हाम्रो रुमको बाटो छ फेरि होइन, 15-20 मिनटमा रुम पुग्ने हो। आज चाहिँ केटाहरूले रुममा अलरेडी आज मासु भात पकाएर राखेका छन् रे। मासु भात थाक्या बेला मासु भात खानुको मजा यस्तो अलगै छ। आम्मा, मलाई त कसम से थाक्या बेला मासु भात भएपछि नि वा what wow, यस्तो मजा लाग्छ नि। आम्मामा। अनि मैले त्यही भए हिजोको चाहिँ मैले इन्टरभ्यू दिएको मेल त आएको छैन, तर एउटा फर्म चाहिँ मैले फिल गरेको थिएँ है। मैले चाहिँ फर्म फिल गरेर एउटा छ, मैले चाहिँ त्यो फर्म फिल चाहिँ माथि देखाइदिन्छु है, यता माथि होला सायद फर्म फिल गरेको है, हेर्नु। अनि फर्म फिल गराएको थिएँ र कोही चाहिँ म सबैले दिन्छु है फर्म फिल गर्ने भएपछि। मेरो वेयर हाउस असिस्टेन्टको थियो त्यो, म फर्म फिलको लिङ्क चाहिँ म तल डिस्क्रिप्सनमा राखिदिन्छु है। कोही हुनुहुन्छ भनेपछि फुलफिल गरे पिकिङको काम आउँछ भनेपछि चाहिँ भर्दा हुन्छ है। उनीहरूले चाहिँ स्यालेरी राम्रो दिन्छ भनेपछि हजुरको सिबी अनुसारको स्यालेरी दिन्छ है। मैले चाहिँ आफ्नो डिस्क्रिप्सनमा राखिदिन्छु है मैले आफ्नो लिङ्क, अनि त्यसमा गएर फुलफिल भन्नाले लिङ्क ओपन गरेर होइन, त्यसलाई चाहिँ आफ्नो डिटेल्सहरू फुलफिल गर्न सक्नुहुन्छ हजुरहरूले। अनि त्यसमा चाहिँ राम्रो राम्रो स्यालेरी दिन्छ भने उसले चाहिँ हजुरलाई इन्ट्रेस्ट भयो भनेपछि होइन, हजुरको सिबी हालेर अपलोड गरेर खुसी भयो भनेपछि उसले चाहिँ आफ्नो 3000 4000 रुपियाँ हजार दिन सक्छ, 3-4 हजार दिन सक्छ, रुपियाँ नि फेरि हजार दिन सक्छ। अनि नेपालको त कहाँ धेरै भइहाल्छ खेर, अनि 1 लाख क्रस भइहाल्छ। 1 लाख नेपालको कमाउनु भने कम हो आमा। अब मैले त भन्दिनँ यति कमाउँछु मैले यसरी गर्छु भनेर, म चाहिँ भन्दैन है, किनकि मैले कमाउन नि कमाउँदैन खासै, र मलाई जति छ मेरो लागि ठिकै छ, इनफ छ भनौँ। मैले जति कमाइरहेको छु नि त्यो मेरो लागि बेटरै छ भनौँ। मलाई भन्न अलमोस्ट मैले भन्न खोजेँ मलाई ठिकै छ भनौँ। मैले जति जे कमाइरहेको छु नि म आफैमा खुसी पनि छु कि, म त्यत्तिकैमा जति कमाइरहेको छु नि म आफ्नो लागि म त्यतिमै खुसी छु, ह्याप्पी छु। मलाई धेरै पनि चाहिन्न, थोरै पनि चाहिन्न, सानो सानो थोरै थोरै गरेर हामीलाई त्यही पुग्ने नै हो, धेरै पुग्ने नै हो है। धेरै कमाएर पनि के फाइदा छ र। त्यो म चाहिँ रुम पुगिसकेँ, अब डाइरेक्ट फ्रेस हुने हो। फ्रेस भइसकेपछि डाइरेक्ट गर्छु। त्यही हो है। Thank you for the watching है। Don't forget the subscribe गर्नुभएको छैन प्लिज सब्सक्राइब गरिदिनु होला है। यति दिन माया देखाइदिनु भएको छ, अझ पनि देखाइदिनु होला भन्ने आश छ है। म सोचेको थिएन कि मेरो सुस्थ गर्दै यस्तोसम्म पुग्छ भनेर मैले सपनामा पनि सोचेको थिएन है। तर यति साथ सपोर्ट दिनुभएको छ नि, कसम से मलाई त मनबाट नै आभारी छु म हजुरहरूको होइन। त्यही भएर यस्तो साथ सपोर्ट गरिरहनु होला, म पनि आफ्नोबाट म सकेसम्म ट्राई गर्छु है। त्यही हो। अब चाहिँ मैले चाहिँ बिदा माग्न चाहन्छु है। Thank you so much for the watching. Last video हेर्नु भएपछि भनेपछि लास्टसम्म भिडियो हेरिदिनु भयो भनेपछि झन् मलाई चाहिँ राम्रो हुन्छ, किनकि मेरो वाचिङ टाइमहरू भएछ। सकेसम्म लास्टसम्म हेरिदिनु होला। त्यही हो। म चाहिँ आज चाहिँ भन्दै बिदा माग्दै गर्छु आजको भिडियोमा है। Let's go. I म त सुत्छु।